स्टार्ट।
बसौँ बसौँ, बसेरै यो अहिले चाहिँ तपाईँको बाढी के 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 गएको छ, यसको निकास खोजौँ हामी।
बसौँ भने बसौँ। हेर्नुहोस् कमरेड, अब देशमा जहाँसुकै पानी पहिरोले बाढीले असाध्यै गर्नु विधि गरिसक्यो।
त्यही भन्दैछु,
जसले पनि यो सरकारले खोइ त गरेको, यो सरकारले खोइ त गरेको भन्छन्। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, के चाहिँ गर्दै हुनुहुन्छ त? के चाहिँ लसर बाटो लाउनु भयो ल भन्नु।
सरकारले पानी पारे हो र आकाशबाट पानी आइरहेछ, सरकारलाई दोष दिन्छ।
ए बाबा, मने पानी त आकाशबाटै पर्छ त, कहाँ पातालबाट पानी आउँछ त?
अनि सरकारलाई दोष दिएर हुन्छ त कामरेड?
आकाशबाटै पर्ने। सरकारले कसरी हुन्छ यो यत्रो मने विपद जुन परिराखेको छ त्यसलाई निकास दिनै पर्छ।
समस्याको समाधान गर्ने हो सरकारले, तर सरकारले पानी पार्यो भनेर दोष दिन चाहिँ मिल्दैन। हेर्नुहोस् कामरेड, यो प्राकृतिक प्रकोप हो, आउँछ जान्छ। यसका निम्ति हामीले के गर्नुपर्छ के गर्नु पर्दैन मलाई सबै कुरा थाहा छ।
मैले थाहा मात्रै पाएर हुन्छ, गर्नु चाहिँ के भयो त? त्यो गर्ने चाहिँ कदम चाहिँ के चाल्नु भयो त?
गरिराखिएको छ। कदम चाललाई के लिएर देखाउनु पर्छ? ल हेर्नुहोस्, यस्तो कदम चालिनु,
त्यस्तो कदम चाल्ने भनेको होइन, कदम चाल्ने हिँड्ने भनेको होइन। मैले के प्रोसेस छ त? मैले त्यत्र बाढी पीडितहरू पनि तराईमा सबै भइरहेका छन्, बेघर भइरहेका छन्, घर बगाइरहेका छन्, खाना पाएका छैन। त्यसलाई कसरी कहाँ ल्याउने, कसरी बासको व्यवस्था गर्ने, त्योतिर ध्यान दिनु पर्यो कमरेड।
बाँस घाँस कपासको कुरा गर्नुभयो, ठिकै छ। म पनि त्यसकै विषयमा सोच्दै थिएँ। अब उहाँहरूको जनताको चाहिँ घाँस बाँस कपासको काम हुन्छ, कुनै हालतमा हुन्छ।
मने कसरी हुन्छ? तपाईँ जहिले बिरामी भन्नुहुन्छ, मने ढोकाभित्र बाँसुरी बजाएर सुत्नुहुन्छ। त्यसो गरेर जनताले मने कसरी न्याय पाउँछन्? जनतालाई मने कसरी सुविधा हुन्छ? बाढीले कहिले भूकम्पले मने दुःख दिइरहेको छ, कहिले बाढीले दिइरहेको छ, अनि उपाय के गर्नुभयो त? अनि तिनलाई गएर राहत दिनु पर्यो, सबैलाई चाहिँ पैसा दिनु पर्यो, सबैलाई ल्याउनु पर्यो, राम्रो ठाउँमा राख्नु पर्यो, पानी बन्द गर्नु पर्यो। त्यति त खोइ त।
हाम्रो स्थानीय सरकारले राहत दिइरहेछ त्यहाँ। हेर्नुहोस्, तपाईँ पनि अनभिज्ञ हुनुहुँदो रहेछ। हेर्नुहोस् कामरेड,
मलाई त के लाग्छ भने तपाईँ अलिक रोगी पनि हुनुभयो, तपाईँले बरु कुर्सी छोडिदिनुहोस्, म बस्छु, म सम्हाल्छु। कुरो बुझ्नुभयो त? तपाईँको 2 वर्ष पनि हुन लागिसकेको, बाँकी 3 वर्ष मै चलाउँछु।
अब कुर्सी त छोडौला तर पद छोड्न मिल्दैन कामरेड।
मलाई त्यस्तो कुरो गरेर हुन्छ? सहमति गर्ने बेलामा आदि आदि भनेर गर्ने, अहिले आएपछि तपाईँले भन्न खोजे के ल भन्नु?
अध्यक्ष त दिएको छु त कामरेड।
अध्यक्ष मात्र दिएर हुन्न, प्रधानमन्त्री अब पालो मेरै हो, तपाईँले सहमति तोड्न खोज्नु पाउनुहुन्न।
हुँदैन हुँदैन, प्रधानमन्त्री त मै हो, कुनै हालतमा मै हो, मै हो,
तपाईँले सहमति गर्नुभएको हो कि होइन?
गरे त हो।
सहमति गरेपछि सहमति पालना गर्नुपर्छ कि पर्दैन?
त्यो चाहिँ पर्दैन,
मैले हात हाल्नुपर्ने अवस्था नआओस्।
त्यो चाहिँ पर्दैन।
कुरो बुझ्नुभयो? तपाईँले छोड्नुपर्छ, अब पालो मेरै हो।
ठिकै छ, अबको 4 वर्ष खाउला अनि दिउँला नि त।
4 वर्ष होइन, तपाईँ सहमतिमा आउने कि साँच्चै झगडा गर्ने,
अब गर्ने भए गर्ने,
साँच्चै भाँडाजुत्ता खेल्ने हो त? ल
खेल्ने हो।
जसले मने जित्छ त्यसले।
ल अब
ल आउनुहोस्, आउनुहोस्,
पक्नुहोस्,
किन पोख्ने फेरि?
यहाँ मेरो टोपी अलिकति मिलाउनु पर्यो क्या।
छिटो मिलाउनुहोस्, छिटो मिलाउनु। ल आउनुहोस्, पोख्नुहोस्।
होइन फेरि तपाईँलाई चाहिँ के भयो?
अनि 1 2 3 भन्नु परेन, पस्नुहोस्।
यो त खेलको नियम हो क्या र, 1 2 3 भन्नुपर्छ।
ल 1 2 3, ल आउनुहोस्।
पक्नुहोस्,
फेरि के पोस्ने बाबा,
यहाँ सुरुवालको इनार फुस्केछ क्या।
छिटो बाँध्नुहोस्, यस्तो पाराले पनि हुन्छ। ल आउनुहोस्, अब चाहिँ पक्का पक्का भक्कको आउँछु।
अब पक्का हो,
ल मैले जितेँ, कुरो बुझ्नुभयो? अब म प्रधानमन्त्री बन्छु।
ठिकै छ, तपाईँ नै बन्नु होला।
ल तपाईँले भयो।
ल हाम्रो सहमति भयो।